मर्न भनेर हिँडेका एकजना बुवा 75 वर्षपछि जीवित भेटिए झापाको धाइजनमा। भिडियो अन्तिमसम्म हेर्नुहोस् त साथीहरू।
दर्शकवृन्द, अन्तत 9 वर्षको उमेरमा सिन्धुलीबाट मर्न भनेर घरबाट निस्किएका केदारनाथ लामिछाने 75 वर्ष पश्चात झापाको पुरानो धाइजनमा भेटिएको छ।
हेलो साथीहरू, दर्शन अनि नमस्ते, सेवा सेवारो फ्याफुल्ला ज्वजलपा तासी देले लासो राधे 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 भन्दै फेरि पनि म न्यू डे न्यू ब्लग लिएर आइसकेको छु। Welcome छ काजी रोड कास युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि अनि नमन अनि नमस्ते भन्दै साथीहरू, आजको टपिक छ सिन्धुलीबाट 7 वर्षको उमेरमा पढ्न नपाउँदाखेरि मर्छु भनेर हिँडेका एकजना 75 वर्षका वृद्ध बुवा चाहिँ अहिले झापामा भेटिनु भएको छ भने अहिलेसम्म उहाँको परिवार कहाँ के छ, कसरी बसेको छ केही थाहा नपाएपछि अहिले उहाँ परिवारको खोजीमा हुनुहुन्छ झापा जिल्लामा। साथीहरू, भाइलाई पढाउने तँ नपढ, तँ बाख्रा चराउन जानुपर्छ भनेपछि रिसले चुर भएर आमालाई तिम्रा बाख्रा तिमी नै हेर, तिम्रो छोरो मात्रै पढाउ, म मर्न गएँ भनेर हिँडेका मान्छे एकाएक हिँड्दै लाँदा डुल्दै लाँदा उहाँको कथा डरलाग्दो छ साथीहरू। त्यस पछाडि इन्डिया पुगे, इन्डिया हुँदै बेङ्गलोर, बेङ्गलोर हुँदै थाइल्यान्ड, थाइल्यान्ड हुँदै संसार घुमेर फेरि इन्डियाको सिलगढीमा आइपुग्छन्। अनि सिलगढीमा आइसके पछाडि अब कता जाने त भनेर सोच्दै गर्दाखेरि बिचल्ने अवस्थामा गोजीमा पैसा पनि नभएपछि सिलगढीबाट पानी ट्याङ्की हुँदै काँकरभिट्टा, काँकरभिट्टा हुँदै हिँडेर झापाको धाइजनमा आउँछन् साथीहरू। झापाको धाइजनमा आएपछि त्यहीँ धान झार्ने काम गर्छन् अनि भातका भरमा काम गर्दा गर्दै 30-35 वर्षको उमेरमा 5 कट्ठा जग्गा पनि जोड्न सफल हुँदो रहेछन्। अनि 5 कट्ठा जग्गा जोडिसकेपछि अब उमेर 40 वर्षको भयो, अब विवाह गर्नुपर्छ है भनेर त्यहीँ झापाकै एकजना सिधा खालको महिला हेरेर बिहे गर्छन्। बिहे गरेर छोराछोरी सबै हुन्छन् साथीहरू, तर आफ्नो परिवार कोही भेटिँदैन। अनि 75 वर्षको उमेरमा आफ्नो भाइको आफ्नो बुवाको नाम भनिरहेका छन्। त्यही भएर अब यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस्, किनकि यी वृद्ध बुवाको आफन्त परिवार भेटियोस्। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् कि सिन्धुलीतिर हुने साथीहरूले पनि यो भिडियोलाई सेयर गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यो ब्याकग्राउन्डमा बोलिराख्नु भएको छ बुवा, उहाँ बुवाको परिवार भेटियोस्। यो भिडियोमा हेरेर तपाईँले को अब परिवार भाइलाई चाहिँ धेरै सम्झिनु भएको छ। तपाईँको दाइ यसरी भिडियोमा बोल्दै हुनुहुन्छ। मैले एउटा थोरै अगाडि क्लिप राखेको छु तपाईँको बुवा बोलेको। यो भिडियो पुरा हेरेर, त्यो क्लिप हेरेर तपाईँले तपाईँको दाजुलाई खोज्न सक्नुहुनेछ, किनकि तपाईँलाई चाहिँ आमाले पढाउने अनि दाजुलाई नपढाउने भनेपछि सिन्धुलीदेखि लापत्ता भएर मर्न हिँडेका मान्छे तपाईँका दाजु अहिलेसम्म जीवितै छन्। त्यही भएर तपाईँले यदि दाजु भेट्न चाहनुहुन्छ भने, तपाईँको दाजु हराएको छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। बिचरा 7 वर्षको उमेरमा अब स्कुल जान म पाउँदिनँ है भनेपछि मर्न हिँडेका व्यक्तिले, यी बुवाले चाहिँ अहिले अब मर्न नसकेर आफ्नो परिवारै भुलेछन्। परिवार कहाँ छ भन्ने नै थाहा छैन, सिन्धुली भन्ने मात्रै थाहा रहेछ, सिन्धुलीको कहाँनिर हो भन्ने थाहा रहेन। लामिछाने परिवार बाहुन हुनुहुँदो रहेछ परिवार। सिन्धुलीमा हुने तपाईँहरूले यो भिडियो सक्दोभन्दा सक्दो सेयर गरेर नेपाल अधिराज्यभरि पुर्याउनुहोस्। मेरा युट्युब फ्यामिलीहरू, तपाईँले यी बुवालाई खोज्नका लागि सहयोग गर्नुहोस्। यी बुवा अहिले बिरु लिम्बूको मिडियामा आएर दुःख पोखिराखेको देख्दाखेरि मलाई पनि एउटा भिडियो बनाऊ भन्ने लाग्यो, किनकि बिरु लिम्बूले पनि यस्तै हराएका समस्यामा परेका परिवारहरू खोजेर जिम्मा लाउने गर्छन्। बिचरा बिरु लिम्बूको म जहिले तहिले भिडियो हेरिराखेको हुन्छु कि बिरु लिम्बूले अहिलेसम्म धेरैजनाको घरबार जोडिदिएका छन् भने समस्यामा परेकालाई सहयोग गरेर आइरहेका छन्। त्यही भएर बिरु लिम्बूलाई नि मनैदेखि नमन अनि नमस्ते सेवा र बिरु सर, तपाईँले यी बुवाको पनि परिवार भेटाइदिनु होला जसरी हुन्छ, किनकि यी बुवाको कुरा सुन्दा मेरो मन भतभती पोलेको छ। सानो उमेरमा अब भोलिदेखि स्कुल जान पाइयो है भनेर खुसीले गदगद भएका यी बुवा बिहान उठेर आमाको कुरा सुनेपछि पागल भएर मर्नलाई भनेर हिँड्छन्, तर आफ्नो ज्यान त्यति सजिलै फ्याँक्न नसकेपछि उनी भौतारिँदै भौतारिँदै देश विदेश संसार घुमेछन् साथीहरू। 2020 सालमा चाहिँ घर छोडेर हिँडेका मान्छे, त्यो बेला नागरिकता पासपोर्ट केही चाहिँदैन थियो अरे। इन्डियाको कुना कुना हुँदै ब्याङ्लोर, ब्याङ्लोर हुँदै थाइल्यान्ड, थाइल्यान्ड हुँदै ब्याङ्ककसम्म गएको भन्ने कुरा गर्नुभएको छ यी बुवाले। हेर्नुहोस् त, यी बुवाको जिन्दगीमा एक खालको सुख त मिलो, तर अहिलेसम्म परिवारमा को को छन्, कहाँ छन् भन्ने कुरो केही थाहा रहेन। बिचरालाई यही सिन्धुली हो भन्ने मात्रै थाहा छ। त्यही भएर यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरेर यी बुवाको आफन्तसँग पुर्याइदिनु हुन विनम्र अनुरोध गर्दछु। हेर्नुहोस् न, बिचरा कलिलो उमेरमा पढ्न मैले पाइनँ है भनेपछि अब यो जिन्दगीमा के छ र पढ्न नपाएपछि बरु यो ज्यानै फालिदिन्छु भनेर हिँडेका यी बुवाको कुरा सुन्दाखेरि म त छक्कै परेँ साथीहरू। तपाईँहरूलाई मैले एउटा भिडियो क्लिप हालिदिएको छु। पढ्नै पाइनँ भनेर चाहिँ परिवारै छोडेर आफू पनि मर्छु, आफ्नो जिन्दगी नै अब म साथमा राख्दिनँ भनेर यी बुवा यसरी भौतारेर हिँडेछन् कि यसरी भौतारेर हिँडेछन्, सायद त्यो तपाईँ हामीले सोच्न पनि सकिँदैन। मान्छेको जिन्दगी हो, कति कुराहरूको आइलाग्छ, कति समस्या आइलाग्छ। यस्तै यस्तै भएर परिवारविहीन भएर बस्नु परेको छ साथीहरू। कति दुःखको कुरा हो, सम्झिनुहोस् त। मान्छेको जिन्दगीमा दुःख कति आउँछ अनि सुख त क्षणिक मात्रै हुँदो रहेछ। किनकि अहिले मिडियामा यस्तै यस्तै घटनाहरू छापछापी बाहिर आउँदाखेरि मेरो मन कटक्कै पोल्छ साथीहरू। म पनि सात समुद्र पारी बसेर युट्युब च्यानल हेर्ने गर्छु। हेर्दै लाँदाखेरि यस्तै यस्तै कथाहरू आउँछन् अनि यो कथाको बारेमा केही बोल्नुपर्छ है भन्ने लाग्छ र म यस्तै यस्तै भिडियोहरू बनाउने गर्छु। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोस्, किनभने मैले नराम्रो कसैलाई सोचेको छैन। किनकि बिरु लिम्बूले एकदमै दुःखद घटनाहरू लिएर आउनुहुन्छ, उहाँकाले गरेको कामहरू साह्रै नै मलाई मनपर्छ। त्यही भएर बिरु लिम्बूले गरेका यस्तै कथाहरूलाई मैले पनि थोरै समेटेर केही बोल्ने गरेको छु। यी बुवाको परिवार, भाइ, आफन्तहरू भेटियोस् भन्ने हेतुका साथ मैले यो भिडियो बनाएको। मलाई त्यस्तो अनर्थ केही नसोच्नुहोला, किनकि मेरो कुनै केही स्वार्थ छैन कि यी बुवाको कुरा सुन्दाखेरि अचम्म दुःख लाग्यो, किनकि 7 वर्षको उमेरमा घर छोडेर हिँड्नु अनि म मर्छु भनेर हिँडेको मान्छे अहिले 75 वर्षको उमेरमा आफ्नो परिवार खोज्दै जीवितै आउनु भनेको एक खालको दुःख क्षण अनि खुसीको कुरा पनि हो साथीहरू। धन्न आवेशमा आएर यी बुवाले ज्यान फाल्नु भएन छ। बिचरा यी बुवाका आमा बुवाले कति तडपिँदै छोरो कहाँ छ भनेर सोचिराखेका होलान्। सायद बुवा आमा त छैनन् होला, किनकि यिनै बुवा 75 वर्षको भइसकेपछि पक्कै पनि साथीहरू यिनका भाइ चाहिँ हुनुपर्छ सिन्धुलीमा। सिन्धुलीबाट हिँडेका अरे, अब सिन्धुली कहाँनेरि हो कसो केही थाहा रहेन। त्यही भएर लामिछाने परिवार सिन्धुलीमा भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूको आफन्त कोही हराएको छ भने तपाईँहरूले छिटोभन्दा छिटो भिडियोमा कमेन्ट गर्नुहोस्, मेरो मान्छे हो भनेर तपाईँहरूको सामु बिरु लिम्बूले लिएर सिन्धुली नै आउनेछन् भन्दै तपाईँहरूलाई म विनम्र अनुरोध गर्छु। किनकि यी बुवाको कथा सुन्दाखेरि अचम्म लाग्छ साथीहरू। पढ्न धेरै रहर लागेको, तर आमाले चाहिँ तँ पढ्ने होइन भाइजी पढ्छ, तँ बाख्रा चराउन जा भनेपछि आवेशमा आएर मलाई नपढाउने अब म मरिदिन्छु भनेर हिँडेका बुवा 75 वर्षपछि आफ्नो परिवार खोज्नलाई झापाको धाइजनमा भेटिएका छन् साथीहरू। अचम्म कुरो त यहाँ छ। बिचराले झापाको धाइजनमा आएर धेरै दुःख गरेछन्। दुःख गरे अनुसार 5-6 कट्ठा जग्गा पनि जोडेर अहिले आफ्नो परिवारसँग रमाउन त रमाएका छन्, तर आफ्नो परिवार मात्रैसँग भर भएन, आफ्ना बुवा आमा दाजुभाइहरूसँग पनि भेटघाट हुन पाए हुन्थ्यो भन्ने मान्छेलाई लाग्छ नै लाग्छ साथीहरू। आफ्नो रगतको माया नहुने कुरो त हुँदैन नै। त्यही भएर यी बुवाले एकदमै दुःख मानेर चाहिँ आफ्नो परिवार खोज्न कोसिस गरिरहेका छन्। त्यही भएर यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्नुहोस् साथीहरू भन्दै काजी रोडकास्ट युट्युब च्यानललाई मन पराइदिनु हुने सम्पूर्ण मेरा युट्युब फ्यामिलीलाई मनैदेखि नमन अनि नमस्ते भन्दै यहाँ आज यो भिडियो यहीँ अन्त्य गरेँ। हवस् त, बाई बाई। फेरि अर्को भिडियो लिएर आउने बाचा गर्दै अहिलेलाई छुट्छु।